नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ आएका राजनीतिक दलसँग भोलिको भविष्यबारे केही पनि थाहा नभएको टिप्पणी गर्नुभएको छ। आज पार्टी मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नयाँ दल भोलि उठी कहाँ जाने केही थाहा नभएकाहरू भएको तर्क गर्नुभयो। आफूले नयाँ भनिएका दलहरूका एकजनाको फेसबुक स्टाटस हेरेको भन्दै उहाँले उक्त स्टाटसमा आफूलाई माटो मुनि गाडी दिने कुरा लेखेको भन्दै ओलीले आपत्ति जनाउनुभयो। अहिले देश बनाउने र जलाउने बीचको लडाईँ जारी रहेको ओलीको भनाइ छ।
बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने त हो नि, नेताहरूको अपमान गर्ने मती त हो नि। त्यो चाहिँ सरकारले हिजै देखायो व्यवहार। कस्तो लाग्यो भने एउटा सभ्य संसारमा हामी छैनौँ कि जस्तो लाग्यो। सभ्य संसारमा होइन, एउटा जिम्मेवार सरकार होइन, राजनीतिक असभ्य सरकार छ।
अध्यक्ष ओलीले सरकारले आफूलाई दुःख दिने काम गरिरहेको समेत आरोप लगाउनुभयो। गृह जिल्ला झापाबाट काठमाडौँ फर्कने क्रममा सरकारले विमानस्थलमा आफूलाई सुन तस्करलाई जस्तो अपमानित व्यवहार गर्ने काम गरेको अध्यक्ष ओलीको भनाइ थियो। माथिबाट आदेश आएको छ भनेर विमानस्थलमा आफूमाथि अपमानित व्यवहार भएको ओलीले गुनासो गर्नुभयो। विमानस्थलमा आफूमाथि गरिएको व्यवहारले आफूलाई सभ्य समाजमा नभएको जस्तो भान भएको ओलीको तर्क थियो।